बालेनको एउटा स्ट्याटस आयो, पछिल्लो स्ट्याटस। पहिलो स्ट्याटस म अर्को भिडियोमा भन्ने छु। यो पछिल्लो स्ट्याटस चाहिँ नेपालका प्रधानमन्त्रीलाई चाहिँ भनेका थिए र उनको जवाब के हुन्छ, प्रधानमन्त्रीको जवाब के हुन्छ र त्यो आउन थाहा नै छ र त्यसपछि अर्को स्ट्याटस के आउँछ त्यो हेर्न बाँकी नै छ। बालेन लेख्छन्, बालेनले प्रधानमन्त्रीलाई डाइरेक्ट के लेख्छन् भनेपछि म त्यो सुनाउँछु तपाईँहरूलाई। सबैजनाले हेरेर सेयर गर्नुहोला र माया गर्नुहोला, लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला, धेरैभन्दा धेरै सेयर गर्नुहोला। बालेन लेख्छन्, प्यारो प्रधानमन्त्री अमेरिकाले करप्ट भनिसक्यो, अमेरिकाले करप्ट भनिसक्यो, एकदमै तिमीहरू करप्ट छौ भनिसक्यो।
ज्यू।
बालेनले लेख्छन्, इन्डियाले भिखारी भनिसक्यो, इन्डियाले भिखारी कति माग्छौ तिमीहरू भनिसक्यो। चिनले मान्छे गन्दैन, अब कहाँ गन्छ त, ऊ विश्वको शक्तिशाली हुन लागिरहेको छ त उसले कहाँ मान्छ। मलाई मेयर हो भनेर बिर्सिनुहोस्, बालेनलाई मेयर हो भनेर बिर्सिनुहोस्, ऊ सामान्य एउटा यङ हो, लिडर हो, उसले चाहिँ देश हाँक्छु भन्ने हुटुटी छ बालेनमा, उसले बिर्सिनुहोस् भनिसक्यो। अनि लेख्छन् उनी अन्तिममा प्रधानमन्त्रीलाई, नेपाली भएर बाँच्ने आधार त दिनुहोस्, नेपाली भएर बाँच्ने आधार त दिनुहोस्। प्रधानमन्त्रीज्यू, तपाईँको त धोती फुस्काइदिइसक्यो डोनाल्ड ट्रम्पले उहाँबाट, अब के जवाब दिनुहुन्छ डोनाल्ड ट्रम्पलाई? के युएसआइडीबाट आएको छैन पैसा भन्नुहुन्छ? सबैलाई नमस्कार, म फेरि तपाईँहरूको माझमा आएको छु, म प्रदीप बुढाथोकी। विशेष चर्चा अहिले चलिरहेको छ नेपालमा र विश्व सामु अमेरिकामा जसरी कुराहरू चलिरहेको छ, जसरी डोनाल्ड ट्रम्प त्यहाँका राष्ट्रपति भएर चुनिए, त्यसपछि तिनले पहिलो सिग्नेचर विश्वमा जति पनि यहाँबाट अनुदान जान्छ, जति पनि पैसा जान्छ बाहिर अमेरिकाबाट सहयोग भनौँ न, त्यो सबै रोकिनेछ भनेर उनले पहिलो सिग्नेचर गरेका थिए। त्यसै गरी सबैभन्दा नाम चुलिएको थियो साउथ एसियातिर चाहिँ भनौँ न, एसियामै, अझै एसियाको साउथ एसियातिर चाहिँ हाम्रो नेपालको कुरा चाहिँ एकदमै चल्यो र डोनाल्ड ट्रम्पले नेपाललाई चाहिँ यसरी पेले, यसरी पेले नेपालको र यहाँका भ्रष्ट जो चाहिँ चलाइरहेका थिए अहिले देश, तिनीहरूको धोती फुस्काइदिएका छन्। म त भन्छु कोही राष्ट्रवादी छ, कोही राष्ट्रलाई प्रेम गर्छ र जसले चाहिँ त्यसको औकात देखाइदियो भन्ने छ नि, त्यो राष्ट्रवादीमा चाहिँ म डोनाल्ड ट्रम्पलाई मान्छु। साँच्चै नै नेपालकोबाट चाहिँ डोनाल्ड ट्रम्पलाई चाहिँ म मान्छु, किनभने उनले चाहिँ बताइदिएका छन् तिम्रो देश कति भ्रष्ट छ, कति करप्ट छ र कति त्यहाँका चाहिँ करप्टेड नेताहरू छन् र यहाँका पैसाहरू गएको पैसाहरू तिनीहरूले कसरी खाएका छन् र कसरी कहाँ कहाँ लगाएका छन् भनेर सबै भन्दै नि। युएसआइडीबाट चाहिँ कति कति पैसा आछ भनेर उनले खुलासा गरे नि। अब भन्नुहोस्, अब प्रश्न कसलाई गर्नुहुन्छ, प्रश्न कसलाई सोध्नुहुन्छ? नेपाली जनता त लाटै छन्, किनभने यहाँ चाहिँ सबैतिरबाट चाहिँ पैसा आएको छ, सबैतिरबाट चाहिँ पैसा खुवाएर चाहिँ एउटा चाहिँ मुख बन्द गरिन्छ, मुख दबाइन्छ के। त्यस कारणले गर्दाखेरि नेपाली जनतालाई बुझाउने को? त्यही पत्रकार हो, त्यही मिडिया हो, मिडियामा पनि पैसा आउने, त्यही लेखकहरू हुन् जुन विज्ञ भनिन्छन् यहाँका, त्यही विज्ञहरूलाई पैसा आउँछ। जो केही समाजमा चाहिँ रूपान्तर गर्नको लागि केही देखाउँछन् त्यहाँ पैसा आएको छ भन्छन्, सबैतिर पैसा हेर्नुहोस्। अनि नेपाललाई जहिले पनि गुलाम बनाउने कसले गर्छ? बुझ्नुहोस्, यो सबै जनताले चाहिँ बुझेका छन्। हामी जस्ता युवाहरूले पनि यो कुराहरूलाई बुझ्नुपर्छ। विशेष गरी म त यो भन्छु, यो कुराहरूलाई बुझ्नुपर्छ र यो कुराहरूलाई फैलाउनुपर्छ। यहाँ चाहिँ कसरी चाहिँ पैसा आएर चाहिँ कसरी कब्जा गर्छ, हरेक क्षेत्रमा कसरी कब्जा गर्छ त्यो देखियो। युएसआइडीबाट आएका पैसाहरूले भन्दै र यत्र तत्र सबैतिर चाहिँ छरपष्ट छ। त्यसै बिचमा चाहिँ बालेनको एउटा स्ट्याटस आयो, पछिल्लो स्ट्याटस। पहिलो स्ट्याटस म अर्को भिडियोमा भन्ने छु। यो पछिल्लो स्ट्याटस चाहिँ नेपालका प्रधानमन्त्रीलाई चाहिँ भनेका थिए र उनको जवाब के हुन्छ, प्रधानमन्त्रीको जवाब के हुन्छ र त्यो आउन थाहा नै छ र त्यसपछि अर्को स्ट्याटस के आउँछ त्यो हेर्न बाँकी नै छ। बालेन लेख्छन्, बालेनले प्रधानमन्त्रीलाई डाइरेक्ट के लेख्छन् भनेपछि म त्यो सुनाउँछु तपाईँहरूलाई। सबैजनाले हेरेर सेयर गर्नुहोला र माया गर्नुहोला, लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला, धेरैभन्दा धेरै सेयर गर्नुहोला। बालेन लेख्छन्, प्यारो प्रधानमन्त्री, अमेरिकाले करप्ट भनिसक्यो, अमेरिकाले करप्ट भनिसक्यो, एकदमै तिमीहरू करप्ट छौ भनिसक्यो। बालेनले लेख्छन्, इन्डियाले भिखारी भनिसक्यो, इन्डियाले भिखारी कति माग्छौ तिमीहरू भनिसक्यो। चीनले मान्छे गन्दैन, अब कहाँ गन्छ त, ऊ विश्वको शक्तिशाली हुन लागिरहेको छ त उसले कहाँ मान्छ। मलाई मेयर हो भनेर बिर्सिनुहोस्, बालेनलाई मेयर हो भनेर बिर्सिनुहोस्, ऊ सामान्य एउटा यङ हो, लिडर हो, उसले चाहिँ देश हाँक्छु भन्ने हुटुटी छ बालेनमा, उसले बिर्सिनुहोस् भनिसक्यो। अनि लेख्छन् उनी अन्तिममा प्रधानमन्त्रीलाई, नेपाली भएर बाँच्ने आधार त दिनुहोस्, नेपाली भएर बाँच्ने आधार त दिनुहोस्। प्रधानमन्त्रीज्यू, तपाईँको त धोती फुस्काइदिइसक्यो डोनाल्ड ट्रम्पले उहाँबाट, अब के जवाब दिनुहुन्छ डोनाल्ड ट्रम्पलाई? के युएसआइडीबाट आएको छैन पैसा भन्नुहुन्छ? उनले त भनिसके त, धर्मनिरपेक्षता गराउन कति पैसा आएको छ, हिन्दू राष्ट्र फाल्नलाई कति पैसा आएको छ, देशमा चाहिँ सङ्घीयता लाद्न हैन, यत्रो यो प्रदेश र स्थानीयहरू चाहिँ पाल्न, यिनीहरूलाई चाहिँ यी भरौटेहरूलाई पाल्न कति पैसा आएको छ भनिदिइसक्यो त। अब यसको जवाब कसले दिन्छ? को गणतन्त्रवादीहरूले दिन्छन् अब यो जवाब भनिरहेका छन् जनता। हेर्नुहोस् कसले दिन्छ भनिदिनुहोस् र नेपाली जनताले पनि भन्नुहोस्। युवा विशेष गरी देशलाई माया गर्ने, देशमा केही भएन केही भएन भन्नेहरूले हेर्नुहोस् गुलाम कसरी बनाएका छन् र विश्वबाट चाहिँ पैसा ल्याउने, लगानी नगर्ने होइन, विकास नगर्ने, राम्रो काममा नगर्ने, आइएनजिओ एनजिओ खोल्न र आफ्ना भरौटेहरूलाई पाल्नलाई पैसा कहाँ कहाँ फाल्छन् भनेर डोनाल्ड ट्रम्पले भनिदिएका छन्। हामीहरूले होइन, डोनाल्ड ट्रम्पले। अनि पुरै जान्नुहुन्छ, पुरै चाहिँ युएसआइडीको बारेमा चाहिँ बुझ्न चाहनुहुन्छ भने म तल लिङ्क पनि राखिदिन्छु टङ्क दाहालको, जुन अमेरिकामा बसेर उनले निष्पक्ष रूपमा चाहिँ यहाँका धेरै मिडियाहरूको धोती फुस्काइदिएका छन्। उनको भिडियो हेर्नुहोस्, उनको भिडियो हेर्नुहोस्, उनलाई फलो गर्नुहोस्, उनको कुराहरू सुन्नुहोस्। यहाँ त कतिले भन्छन् उसले पनि पैसा, के को पैसा, तथ्यमा टेकेर प्रमाणसहित लेखेर बोलेको छ। कुनै कुराहरू चाहिँ मैले गल्ती गरेको छु, बोल्न मिस्टेक गरेको छु, होइन रहेछ भने म माफी माग्छु भनेका छन्। उनले भन्छन् उनको भिडियोमा प्रत्येकमा सच्याउँछन् पनि, तर तथ्यमा टेकेर बोल्छन्, प्रमाणमा टेकेर बोल्छन्। त्यस कारणले गर्दा बालेन एउटा होनार युवा हुन् जुन मेयर छन् काठमाडौँका, उनी बोल्छन्, गर्छन् र सबैको मुखमा ताला लाउने काम पनि गरेका छन्। उनले प्रश्न गर्नुपर्छ, अरूले त गर्न सक्दैनन्, उनले प्रश्न गर्नुहोस् होइन। बालेनजी तपाईँले प्रश्न गर्नुहोस्, सोध्नुहोस्, यिनीहरूका धोती फुस्काउने उहाँबाट ट्रम्पले फुस्काएका छन्, यहाँबाट तपाईँले फुस्काउनुहोस्। एक दिन नेपाली जनताले तपाईँलाई साथ दिनेछन् र अगाडि बढाउनेछन्। हामी जस्ता युवाले साथ दिनेछौँ र भनौँ अगाडि बढौँ, बालेनलाई साथ दिउँ र वीर गोर्खालीका सन्तान हौँ हामी। आयो गोर्खाली, जय नेपाल, जय नेपाल। साथ सपोर्ट र माया गर्नुहोस् र धेरैभन्दा धेरै सेयर गर्नुहोस् र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।